नेपाली फुटबल जगतमा निकै ठुलो ब्रेक लागेको छ। न्युज सुनिसक्नु पनि भएको छ होला र यदि तपाईँले सुन्नु भएको छैन भने भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको विचारमा के लाग्छ कमेन्टमा पनि भन्नुहोला। हालका फुटबल जगतको कुरा गर्नु पर्दाखेरि नेपाली महिला फुटबल टिम लगायत पुरुष फुटबल टिमको एन्फाले गर्दाखेरि चाहिँ एकदम ठुलो ब्रेक लागेको छ। एन्फालाई चाहिँ फिफाले निलम्बन गरेको छ र विश्वकप सुरु भइराख्दाखेरि चाहिँ एन्फालाई फिफाले निलम्बन गर्दाखेरि चाहिँ आम सम्पूर्ण महिला फुटबल अथवा पुरुष फुटबल प्रेमीहरू चाहिँ निकै दुखी भएको अवस्था छ। नेपाली महिला फुटबल टिम अथवा पुरुष फुटबल टिमले इन्टरनेसनल च्याम्पियनसिपहरू चाहिँ खेल्न नपाउने भएको छ अहिलेको अवस्थामा, किनकि फिफाले एन्फालाई निलम्बन लगाएको कारणले गर्दाखेरि चाहिँ नेपाली महिला फुटबल टिम अथवा पुरुष टिमले चाहिँ एसियामै आफ्नो सहभागिता जनाउनु नपाउने भन्ने हिसाबले चाहिँ फिफाले एन्फालाई निलम्बन गरेको हो। एन्फाको लापरवाहीको कारणले गर्दा पनि यो हुनसक्छ। र म के भन्न चाहन्छु भने आम सम्पूर्ण फुटबलमा हुमिनु हुने योद्धाहरूको लागि चाहिँ यो एउटा दुःखदको खबर पनि हुनसक्छ, किनकि केही फुटबल जगतमा भविष्य छ भनेर चाहिँ आउने उदाउँदा खेलाडीहरूको लागि चाहिँ यो बिचैमा ब्रेक लागेको अवस्था छ र अब आउने खेलाडीहरूले चाहिँ कसरी चाहिँ अगाडि बढ्ने।